जो राजावादीहरूले प्रदर्शन गरे रत्न पार्कमा एउटा ठुलै किसिमको दबाब दिने आन्दोलन भनेर भनेका थिए राप्रपाहरूले, तर त्यहाँ त्यति धेरै मान्छे आएको देखिएन, त्यही 500-600 जना मात्रै। राप्रपाले गरेको 500-600 जना मान्छेले राजा ल्याइदिन्छ भनेर अब नेपाली जनताले पत्याइदिनु पर्ने हो कि जनमत सङ्ग्रहको लागि पनि तयार हुँदैनन्, अनि आन्दोलन गर्छु भन्यो मान्छे 500-600 जनाभन्दा आउँदैन, के गर्ने अब?
गोकर्ण भाइ, तपाईँहरूले यत्रो मान्छेहरूसँग सङ्गत गर्नुभएको छ, मान्छेको विचार बटुल्नुहुन्छ, मान्छेका विचार तपाईँहरू जनतामा पुर्याउनुहुन्छ। अहिलेको जमाना जनतालाई बोलाएर सुन्ने सुनाउने होइन, जनताकामा जाने हो क्या। त्यही चिज हामी भन्दैछौँ। जन्म सङ्ग्रह भनेको जनतामा जाने हो। यहाँ बोलाएर राजा ल्याइदेऊ, हाम्रो लागि शक्ति देखाइदेऊ भनेर कोही जनता आउँदैन। सबैको हात हातमा मोबाइल छ कि छैन?
हो।
हामीले जन्म सङ्ग्रह भनेको मतलब के हो भनेदेखि जसरी तपाईँ चुनावमा भोट माग्न घर घर जान्छ कि जाँदैन उम्मेदवार, त्यस्तै राजाको कुरा तिमीहरूले जनतासँग भन, जनताको राय ल्याऊ, अनि मात्रै तिमीहरू यहाँ भन कि जनताले चाहेको हो भन्ने कुरा।
हो।
त्यो प्रविधि हुँदा हुँदै किन गलत बाटोमा हिँडेको? त्यसैले म भन्छु राप्रपाले राजा चाहेको होइन, राज संस्था चाहेको होइन, उनीहरूले हिजो आफूलाई भोट मागेको हो।
आफ्नो पार्टीको कार्यक्रम मात्रै हो त्यो।
अरू के हो त? मैले हिजै तपाईँहरूलाई अस्ति यो हुनुभन्दा पहिले तपाईँ त हामी डेली कार्यक्रम गर्छौँ नि त, हो कि होइन?
हो। अह।
त्यहाँ यदि 25 गते फागुनको जस्तो एयरपोर्टमा भएको स्वागत त्यस्तो भिड आयो भने बुझ्नु कि जनताले पनि, काठमाडौँको जनताले चाहिँ राज संस्थाप्रति आकर्षित छ भने त्यो नआइकन नबुझ्नु भनेर त म भन्दैछु त। त्यसैले पनि अहिले एउटा नयाँ किसिमको चाहिँ अब तपाईँ पनि हाम्रो न्यौपानेजीसँग लिनुहुन्छ इन्टरभ्यू होइन, उहाँको पनि निकै पपुलर छ होइन, म उहाँलाई रिस्पेक्ट पनि गर्छु।
हो।
यहाँ हामीलाई के अरे सदनबाट नभइकन के अरे जन्मसङ्ग्रहमा जान सकिँदैन भने यहाँ सदन नभएर त सबै चिज भइराखेको छ। त्यसो भए किन सुशीलाकामा जानु कुरा गर्न? सुशीलालाई बाइकट गरेर सडकमै कुद्नु नि भइगयो नि। सबैजना सदन नै फेरि पुनर्स्थापित गरेर शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु नि, अनि किन यो व्यवस्थाको हामीले चाहिँ विरोध गर्नु भन्नुहोस् त? यिनीहरूले राजा ज्ञानेन्द्रलाई पनि मेरो एउटै सल्लाह के हो, राज संस्था अगर ल्याउने हो भने राजा ज्ञानेन्द्रलाई राज संस्था ल्याउने, आफू गद्दीमा बस्नु भनेको होइन। राज संस्था आफ्नो इतिहासलाई कायम राखेर देशलाई आफ्नो पुर्खाले टुक्रा टुक्रा भएका साना साना राज्यलाई एकीकरण गरेर नेपाल बनाएको अगर तपाईँहरूलाई त्यसको गर्व छ भनेदेखि अहिले फेरि टुक्रिएको नेपाललाई एक सूत्रमा बाँध्नको लागि सभ्यता, आस्था र संस्कृतिको चाहिँ रक्षाको लागि अगाडि बढ्नुहोस्। त्यसमा राज संस्थाको औचित्य प्रमाणित गर्नुहोस्। जनतालाई, नयाँ जेनेरेसनलाई, यी पुराना छोत्रा हामी जस्तालाई होइन, नयाँ जेनेरेसन तपाईँहरू जस्तालाई के यो चिज अहिलेको 21औँ सदीमा पनि हाम्रो सभ्यता, आस्था र संस्कृतिको सूत्रमा मात्रै देशको एकता हुन्छ भन्ने कुरा तपाईँहरूले प्रमाणित गरिदिनुहोस्।
भनेपछि हिजोको त्यो राप्रपाले गरेको कार्यक्रममा भिड नआएको देख्दा चाहिँ अब राजा आउने सम्भावना टरेर गयो।
म त्यो मान्दिनँ। राज संस्थाको अझ पनि औचित्य छ।
खोइ त मान्छे आएको त्यसो भए चाहिने भए त आउँथ्यो सडकमा।
किन? ए बाबा, उनीहरू ल्याउनै गरेको होइन। पर्सिको चुनावमा हामीलाई भोट देऊ, हामीले यो गर्छौँ। तपाईँले राजेन्द्र लिङ्गदेलको भाषण सुन्नुभयो कि सुन्नु भएन? मैले त अलिकता च्याट्ट सुने।
हो।
ऊ त हामी यस्तो गर्छौँ, यति हामीसँग बिजुली छ, यति पैसा आउँछ, पर्यटनमा यो छ त्यो छ। त्यो त चुनावी भाषण हो कि राज संस्था लिएर आएर देशको एकीकरणको लागि भाषण हो? त्यो त मैले देखिनँ।
अह।
हाम्रो सभ्यता, संस्कृति र आस्थाले नै हाम्रो देशलाई एकीकरण गर्न सक्नुपर्छ, एक सूत्रमा बाँध्नुपर्छ। त्यही चिज पुटिनले भनेको छ, त्यही चिज अहिले 5 दिन मात्रै भएको छ पुटिन भारत छोडेर गएको, 5 दिन मात्रै भएको छ।
अह। अह।
5 तारिक गएको हो, आज 10 तारिक हो, 10 तारिकको बिहान हो, 5 दिन मात्रै पुरा भएको छ, त्यो पनि पुरा भएको छैन। भर्खर पुटिनले मोदीले किन उनीहरूको देश एक सूत्रमा बाँधिएको छ, किन प्रगति गरेको छ, किन उनीहरूको दोस्ती चाहिँ गहिरो छ भनेर भन्दाखेरि उनीहरूको सभ्यता, आस्था र संस्कृतिको आधारले देश एक सूत्रमा बाँधिएको हुनाले हाम्रो यो अहिलेको समीकरण बनेको भनेर त स्पष्ट भनेको छ। हाम्रा यी बुद्धिजीवीको कान छैन कि आँखा छैनन् कि फेरि नसुनिकन नबुझिकन नहेरिकन किन बोल्छन् भनेको। हामी के अन्धा छौँ? भाइहरू अन्धा हो? भाइहरू त 21औँ सदीको हो नि।
हो।
तपाईँहरूको मध्येमा जसलाई जसलाई राजनीतिको इतिहासमा इन्ट्रेस्ट छ, जसलाई देशमा को प्रगतिको चाहिएको छ, त्यसले त पुटिनले के बोल्छ, मोदीले के बोल्छ, ट्रम्पले के बोल्छ, सीले के बोल्छ, त्यो त सुनिराखेको छ नि तपाईँहरूले। तपाईँ आज 21 वर्षको हुनुहुन्छ हो कि? तपाईँमा त्यो म्याच्योरिटी आइसक्यो। 21 वर्षको मान्छेलाई, पहिले हाम्रो टाइमको मान्छेलाई, 21 वर्षको मान्छेलाई भारतको प्रधानमन्त्री को हो त्यो थाहा हुँदैन थियो, हाम्रो सभ्यता के हो त्यो थाहा हुँदैन थियो, इन्ट्रेस्ट हुँदैन थियो। उनीहरू त्यो त त्यतापट्टि खोजी नीति गर्दै गर्दैन थिए। अहिलेको जमाना के छ भने तपाईँले वरिपरि आफ्नो वरिपरि हेर्नु भएन भने तपाईँ टिक्नुहुन्न।
हो।
आफ्नो वातावरण हेर्नु पर्यो, परिस्थिति हेर्नु पर्यो, आफ्नो बुद्धि हेर्नु पर्यो, अनि आफू त्यसमा बाँच्नु पर्यो नि। आजको कला त्यो। त्यसकारण हामीले भनेको के हो भनेदेखि अब जनतामा जाऊ न, जनता तिमीहरूकामा आउँदैन। आउने भए किन फ्याल्यो? राप्रपालाई पनि फ्यालेको हो नि त।
हो।
पार्टी जति सबैलाई 12 बुँदेलाई फ्यालेको, 12 बुँदेभित्र छ कि छैन राप्रपा? अर्कोपल्ट तपाईँ राप्रपाको नेताहरूलाई सोध्नुहोस् त, यो चुनाव किन बहिष्कार गर्दैन त? अनि चुनावको भोट माग्ने, अनि म राजा ल्याएर आउँछु, 12 बुँदेभित्र पसेर चुनाव लड्ने, अनि राजा ल्याएर आउँछु, राज संस्था ल्याएर आउँछु भनेर भन्नु, त्यो त्यस्तो ढाँट कुरा अब कसैले पत्याउँदैन।
हिजो सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटे र सुशीला कार्कीलाई भेटेर यो जेन्जीहरूको जुन माग सम्झौताबारे पनि कुरा गर्नुभयो र गृहमन्त्रीलाई तत्काल हटाउनु पर्ने भनेर पनि माग राख्नुभयो रे। फेरि गृहमन्त्रीले हिजो नै मात्रै जस्तो अहिले ओलीलाई जुन सबैलाई कारवाही गर्ने कुरा उठिराख्दाखेरिमा कारवाही गर्दैन कि भनेर तपाईँहरू डराउनु पर्दैन, हामी नेपालभित्र मात्रै नभई अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्ने गरी कारवाही गर्छौँ भनेर गृहमन्त्रीले भाषण दिए। कसरी हेर्नुभयो तपाईँले यसलाई?
होइन, जेनजी तपाईँ जेनजीहरूले चाहेको के? सुदनको इच्छा जेनजीको होइन नि, जेनजीको इच्छा पो सुदनले बोल्नु पर्यो, आफ्नो इच्छा बोल्ने हो। जेनजी भनेको एज ग्रुप हो, सुदन होइन नि। त्यो एज ग्रुपभन्दा माथि छ सुदन, त्यसको मलाई मतलब छैन।
हो।
तर जेनजीले खोजेको के? 21औँ सदीमा त्यो जुन स्वतन्त्रता छ, पाउनुपर्ने जुन फेसिलिटी हो, त्यो खोजेको हो नि। उसलाई त तपाईँहरूको एज ग्रुपमा तपाईँलाई आफ्नो प्रोफेसन, या तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई ज्ञान हासिल गर्नु छ, तपाईँको वर्तमानलाई सलिड गरेर भविष्य तपाईँले सुनिश्चित गर्नु छ, खोजेको त्यो हो नि। जेनजीले गृहमन्त्री खोजेको हो, जेनजीले प्रधानमन्त्री खोजेको हो। खोजेको भएदेखि त आफै हुन्थ्यो होला नि त भाइ बहिनी, तपाईँहरूकै उमेर, तपाईँहरू त हुनुहोस् भनेर त मैले त भनेकै थियो नि।
अनि गृहमन्त्रीले काम गर्न सकेन, त्यस कारण राजीनामा दिनुपर्छ, गृहमन्त्रीले तत्काल हटाउनुपर्छ भनेर माग राखे।
होइन त आफू चाहिँ राजनीतिबाट सुदनले चाहिँ राजीनामा गर्नु नि, किन कराउँछ? त्यो गृहमन्त्री ल्याउने नै उयो होइन, ऊ नालायक रहेछ भन्ने कुरा आफ्नै मुखले भनिराखेको छ नि।
हो।
सुशीलालाई ल्याउने उही होइन, यही संविधान चाहिन्छ, नभए देश टुक्रिने रहेछ, विदेशी शक्ति आउँछ, फौज आउँछ भनेर हामीले यही संविधान मान्ने को हो? सुदन हो कि म हो? म त विरोध छु नि त, म त ऊभन्दा केही नभए पनि डबलभन्दा बेसी म उमेरको मान्छे हो नि। म चाहिँ यो व्यवस्थाको विरोध गर्ने, ऊ चाहिँ यो व्यवस्था नभइकन चाहिँ देशमा चाहिँ शान्ति हुँदैन भनेर चाहिँ व्यवस्था संविधान मान्ने हो भनेर भने 24 गतेको आन्दोलन किन गरेन
कानुनी सल्लाहकारको रूपमा ओम प्रकाश अर्याललाई लिएर गयो, ओम प्रकाश अर्यालले त्यस्तै सल्लाह दिए त के गर्ने अनि?
होइन? त्यो अनि उसको जुन गुट, त्यो गुटभित्रको हो नि, त्यो त दुर्गा भाइको के अरे भिडियोले त क्लियर गरिदिएको छ, हो कि होइन?
हो।
त्यो सबै त्यो भिडियो पनि ओरिजिनल हो, वास्तविक हो भनेर त गृहमन्त्रीले भनिदिइसके, हो कि होइन?
हो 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 अह
त्यसको यो मैले बोलेको होइन भनेर सुदन भन्न सक्दैन, सुशीला कार्कीले त्यसको खण्डन गर्नुभएको छैन भनेपछि त्यो त सही हो नि त।
अह अह
यिनीहरू सबै मिलेर अहिले
फाल्ने बेलामा मिले, अब फेरि सरकार बनाउने बेलामा षड्यन्त्र भयो।
होइन, अब पावर स्ट्रगल उनीहरूभित्र, उनीहरूले के सोचेको थियो भने सुशीलाजीलाई त्यहाँ राख्छु, ओम प्रकाशलाई त्यहाँ राख्छु र बाहिर बसेर फोन गर्छु र अनि म हिटलर भएर बाहिर बस्छु भनेर त्यो जेनजीको लागि गरेको होइन नि।
अह
जेनजीको कुरा गरेको भए अहिलेसम्म 3 महिना बेसी भयो, हो कि होइन? अहिलेसम्म 10वटा कानुन बनिसक्ने थियो, बेसी कानुन पनि बनाउनु पर्दैन। तपाईँलाई 21औँ सदीमा फ्री एक्सेस, सरकारको सुविधा र सेवामा फ्री एक्सेस र त्यस अनुसारको वातावरण तपाईँहरूलाई आफ्नो प्रेजेन्ट, वर्तमान र भविष्यको सुरक्षित गर्ने 3टा कानुन बनाइदिएको भए अहिले जेनजी किन गर्थे?
त्यो त तपाईँले भने जस्तै जेनजीको लागि कानुन बनाउने या युवाको लागि कानुन बनाउने काम गर्ने भनेर सुदन गुरुङले गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई दबाब दिने अनि गृहमन्त्री र प्रधानमन्त्री चाहिँ नगर्ने, अनि त्यही कारणले चाहिँ विवाद भयो नि अहिले।
के चाहिँ कानुन बनायो? ओलीलाई समात्दैमा, रमेशलाई जेलमा हाल्दैमा तपाईँहरूले सरकारबाट पाउने सुविधा र सेवा ग्यारेन्टी हुन्छ त यही व्यवस्थाभित्र बसेर? त्यो चाहिँ सुदनलाई सोध्नु नि, कसले?
कमसेकम आक्रोशित जनतालाई आत्मरति त मिल्छ नि।
सुन्नुहोस् न, यी एनजिओहरूबाट सञ्चालित यो ग्रुप हो। यो ग्रुपले आफ्नो कुरा ढाँटेको कुरा कहिले काटेर मिल्दैन नि, मिल्छ त? 3 महिनादेखि कराएको कराइ छ सुदन, अनि किन चाहिँ हुँदैन? अगर उसैले बनाएको सरकार, उसको मालिकले बनाएको, उसको मालिकले बनाएको सरकार, यो सरकारमाथि पनि अर्को मालिक छ त भन्दैछु त।
उसको हातमा छैन अहिले।
12 बुँदेलाई र यो यिनीहरूलाई एक ठाउँमा ल्याएर आउने मालिक अर्कै छ त, अनि सिद्धिगयो नि। यिनीहरू मालिकका प्यादा हुन् नि।
अनि ओलीलाई पक्राउ नगर्ने अब यिनीहरू यो सरकारले।
त्यो गरे पनि नगरे पनि 12 बुँदे फ्याले त ओली आफै पक्राउ परिहाल्छ नि। नयाँ आउने व्यवस्थाले उसलाई नफ्यालिकन, उसलाई कारवाही नगरिकन अगाडि बढ्दै बढ्दैन नि देश त। त्यो चाहिँ नगर्ने, उनीहरूलाई संरक्षण गर्ने कसले गरेको छ? ओलीलाई कसैले बचाएको छ भने सुदनले बचाएको छ, बालेनले बचाएको छ, सुशीलाले बचाएको छ, र त्यो बचाउन लाउने उनीहरूको मालिकले, जसले त्यहाँ बसालिदियो। नभए सुशीलालाई कसले बसालिदियो त्यहाँ? कसले बसालिदियो प्राइम मिनिस्टर? तपाईँले बसालेको हो, तपाईँले भोट हालेको हो, तपाईँहरू 20% जेनजी, 60 लाख जेनजीले भोट हालेको हो।
होइन।
त्यो के एउटा सिस्टम अरे डिस्कोर्डबाट चाहिँ त्यो म्यानिपुलेट गरेर 6,000ले 7,000ले हालेर तपाईँ 60 लाखको चाहिँ भोट हो त्यो, कसलाई बेकुफ बनाएको?
डिस्कोर्ड।
अनि यस्ता चटके देखाएर हामीलाई चाहिँ तपाईँहरू यङ जेनेरेसनलाई गुमराह गर्न पाउँछ। अहिले त्यसैको नतिजा नाङ्गिँदैछ, सुदन नाङ्गिँदैछ, बालेन अहिले हटिसक्यो मेन उसबाट नाङ्गिएर, अब के अरे रविको हुने पालो छ। अहिले भर्खर म बिहान सुन्दै थिएँ के अरे उसको विषयमा कुलमानको होइन, अब के अरे स्वतन्त्र पार्टीसँग हाम्रो के अरे कुनै मेल हुँदैन, सम्बन्ध छैन भन्यो।
सम्बन्ध छैन अब।
आखिर त कुर्सीकै लागि रहेछ, नेपालीको लागि कसले गरेको छ, देशको लागि कसले गरेको छ? तपाईँहरू हेर्दै जानुहोस् चुनावसम्म मैले के देख्दैछु भन्नुहुन्छ भने यी नयाँ आफूलाई नयाँको नेतृत्व भने, जेनजीका नेतृत्व भने चुनावबाट यिनीहरू बढारिन्छ, त्यस्तो अवस्था आउँछ।
जुन यो नयाँ पार्टीहरू चाहिँ बालेनको, कुलमानको, रविको पार्टी, हर्कको पार्टी।
सबै त्यो होइन, सबैको किन देखिसक्यो त, आफू प्रधानमन्त्री भएर लुट्न खोजेको मात्रै हो, नभए देशको कुरा कसैले उठाएको छ? तपाईँको कुरा उठाएको छ? अहिले सुदनकै कुरा भन्नुहोस् न, तपाईँहरूको लागि यो 3.5 महिनामा के चाहिँ गर्यो यो सरकारले, के परिवर्तन ल्याइदियो? मैले त केही देखाएको छैन। तपाईँको आफ्नो पढाइ गर्नेलाई केही सुविधा दिएको छ कि, आर्थिक सुविधा दिएको छ कि, अरू कुनै सुविधा दिएको छ कि, तपाईँहरू जो आफ्नो प्रोफेसनमा हुनुहुन्छ, पेसामा लाग्नु भएको छ, तपाईँहरूलाई केही सपोर्ट गरेको छ कि? भारतमा हेर्नुहोस् त, तपाईँलाई ठेलावालालाई 2 लाखसम्मको चाहिँ सुविधा दिएको छ, इन्ट्रेस्ट फ्री, त्यो पनि उसको खाता खोलिदिएको छ, खातामा ट्रान्ज्याक्सनको आधारले तपाईँले लोन पाउँछ, तपाईँको सम्पत्तिको लोन होइन। तपाईँले इमान्दारीपूर्वक रेगुलरली सपोज मानिलिनुहोस् तपाईँ 1 लाख रुपियाँ जम्मा गर्नुहुन्छ महिनाको खातामा, तपाईँलाई 2 लाख रुपियाँ लोन दिन्छ बिना इन्ट्रेस्ट। किनभने हरेक महिना तपाईँ 1 लाख जम्मा गर्दै हुनुहुन्छ आफ्नो खातामा, ब्याङ्कको खातामा होइन। भनेपछि तपाईँको औकात त रहेछ नि त, त्यो गराइदिएको छ। तपाईँहरूले खोजेको त्यो हो नि। पढ्नेलाई फ्री छ, त्यहाँ सहुलियत छ, तपाईँलाई लोन दिन्छ, कतै जानु पर्दैन, सर्टिफिकेट लिनुहोस्। तपाईँलाई कुनै व्यापार गर्नु छ, कुनै नयाँ आविष्कार गर्नु छ, आफ्नो प्रपोजल राख्नुहोस्, ब्याङ्कले त्यसमा पैसा दिन्छ। तपाईँहरूले खोजेको त्यो होइन। त्यो कानुन बनाउन यो सरकारलाई कसले रोकेको छ भन्नुहोस् त?
होइन, ओलीलाई पक्राउ गर्ने कुरा गर्छ सरकारले, बेला बेलामा पक्राउ गर्ने तयारी भनेर समाचार बाहिर आउँछ। अनि समाचार आउने बित्तिकै फेरि उता महेश बस्नेतले यदि ओलीलाई पक्राउ गर्नको लागि दुस्साहस गर्यो भने यहाँ 1 लाख मान्छे सिंहदरबार छिराइदिन्छौँ, देश फेरि रक्तपात हुन्छ भनेर धम्की दिन्छ। त्यसपछि बिहा गर्छ फेरि सरकार।
होइन, सुन्नुहोस् न,
यस्तै चलिरहेको छ 3 महिनादेखि।
तपाईँ कस्तो हुनुहुन्छ भने मूल मुद्दाबाट जनतालाई भड्काउनको लागि यो नाटक गरेको, दुइटै मिलेका, एउटै 12 बुँदैभित्रकै हो नि त यिनीहरू, यही संविधानभित्रको हो नि त। अनि उनीहरूले चाहिँ तपाईँहरूले आफू झगडा गरेपछि तपाईँहरू के ढुक्क पर्नुहुन्छ, ए यिनीहरू झगडा पर्छ अनि हाम्रो काम गर्छ भनेको, तपाईँलाई त्यही झगडा देखाउँछ, आफ्नो काम उनीहरूले लुट्ने काम लुटिराखेको छ। अहिले भन्नुहोस् त, कुलमानको विषयमा कुरा आइराखेको छ, अर्थमन्त्रीको विषयमा कुरा आइराखेको छ, आज के कानुन बनायो, अहिले भन्सारहरू चाहिँ केही एक दिनदेखि ठप्प छ। त्यो न्युज सुन्नुभएको छ कि छैन? हो कि होइन? त्यहाँको जुन एजेन्टहरूले काम कारवाही बन्द गरेको छ, एक दिनदेखि एक पैसा पनि भन्सारबाट उठेको छैन। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। यस्ता चिज हेर्नुपर्छ कि पर्दैन?
अब एमालेको महाधिवेशन आउँदै गर्दाखेरिमा त्यो नागढुङ्गातिर बाटो बनाउन थालेको थियो। त्यसपछि महेश बस्नेतले चाहिँ के भन्दै थियो भने यो एमालेको महाधिवेशन बिथोल्नको लागि कुलमानले त्यतातिर बाटो भत्काएर रोक्यो भनेर आरोप लगाउँदै थियो। फेरि त्यस्तो हो त त्यो?
ए, यो फोकटिया कुरा के एउटा मात्रै नागढुङ्गा मात्रै बाटो छ त? अहिले काठमाडौँ छिर्ने कति बाटो छ? तपाईँ पोखरा भएर आउन सक्नुहुन्छ होइन, पृथ्वी राजमार्ग भएर आउन सक्नुहुन्छ, पूर्व भएर आउन सक्नुहुन्छ, यो सिन्धुली भएर आउन सक्नुहुन्छ।
त्यो नागढुङ्गाको विकल्प होइन, उता झार्कीपट्टि बाटो छ
अनि तपाईँ यो के उसबाट दक्षिणकाली भएर आउन सक्नुहुन्छ। 7वटा 8वटा बाटो छ। तपाईँ यो नचाहिने कुरा गरेर जनतालाई किन अल्मलाउने? जहाँसम्म एमालेको
भन्ने बाटो पायो, जुन 5 लाख मान्छे उतार्छु भनेको थियो, कुलमानले बाटो छेक्दाले गर्दाखेरिमा हाम्रा मान्छे आउनु पाएन, त्यही भएर मान्छे आएन।
मान्छे आउँदैनन् त देखिसक्यो नि। अस्ति 60,000 काठमाडौँमा त 60,000 त उनीहरूले हिसाब गरेको नि आएन नि। तर एउटा चिज के देखेको छ हेर्नुहोस् है, तपाईँले एमालेको कुरा उठाइहाल्नुभयो, अघि हामीले आफ्नो कार्यक्रममा राष्ट्रिय सवालमा त्यो उठाउन पाइएन। तपाईँ पनि हाम्रै टिमकै डेली हुने भएको हुनाले मैले राखिदिन्छु। ओलीले उनलाई के भने, विद्याजीलाई झाँक्री कोनि के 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 भन्यो भनेर महिलाहरूको बदनाम गर्यो भनेर चाहिँ त्यहाँ भनेको छ, हो कि होइन? अब के देखियो भने महिला जति पनि सदस्य छन् अधिकांश चाहिँ ओलीबाट टाढिने अवस्था देखिँदैछ एमाले भित्र।
एमाले भित्र।
अब विद्याजीले लास्टमा बोल्छिन्, हो कि होइन? अब एन्टी महिला भयो, एन्टी परिवर्तन भयो, एन्टी युवा भयो, किनभने जेनजीको त सबैभन्दा तारो त ओली नै छ, हो कि होइन?
हो।
अब सबै चिज एन्टी भइसकेपछि आज कति गते?
आज 24 गते।
24 गते होइन? अबको 2 दिन बाँकी छ, तेस्रो दिनदेखि त घम्साघम्सी सुरु हुन्छ होला होइन? अबको 5 दिनमा त तपाईँले रिजल्टै पाउनुहुन्छ, भविष्य पाइहाल्नुहुन्छ।
ओलीको भविष्य।
अनि यो आन्दोलनले पनि एउटा ऊ लिएला, बाटो लिएला। त्यसपछि अघि यो 2 गतेको हामीले हिजो पनि कुरा गऱ्यौँ नि त, दुर्गालाई 2 बजे 2 गतेको टाइम दिएको। र अहिले यो जोइन्ट सेक्रेटरी होइन, अतिरिक्त सचिव भन्छ क्या नि, या सहसचिव भन्छ, अतिरिक्त सचिव भन्छ, त्यो अतिरिक्त सचिव आएर उसले सरकारसँग कुरा गरेर अब आज लुम्बिनी हुँदै त्यहाँ बुद्धको दर्शन गरेर त्यहाँबाट जाँदैछन्। हेर्नुहोस्, लुम्बिनी किन गएको? त्यो हेर्नलाई मात्रै होइन, त्यसमा राजनीति पनि लुकेको छ। भनेको मतलब हाम्रो आस्थाको कुरा हो, यो सभ्यताको कुरा हो, हो कि होइन? किन सरकारलाई मात्रै भेट्यो, पार्टीका नेतालाई किन भेटेन? यो 72 साल दोहोरिएको हो क्या। 72 सालमा अहिलेको परराष्ट्र मन्त्री, त्यतिखेर परराष्ट्र सचिव थिए एस जयशङ्कर, उनी नै आएका हुन्। अब त्यो लेभलको पठाउँ भने यहाँ हो हल्ला होला भनेर जोइन्ट सेक्रेटरी अब नेक्स्ट सेक्रेटरी हुने मान्छे उही हो, परराष्ट्र सचिव हुने मान्छे हो। उसले आएर आफ्नो विचार, भारत सरकारको विचार उसले प्रधानमन्त्रीलाई भनिदियो, अरू जो सरकारका मान्छेहरूलाई भनिदियो, एउटा डाइरेक्सन दिएर गएको छ। यसपालि पहिलेको जस्तो फेरि नहोस्, 72 सालमा 15 दिन पर्खिनुहोस् भनेर भनेको छ। अहिले त अढाई वर्ष, अढाई महिना त बाँकी छ नि त।
हो।
यो अढाई महिनाभित्र तपाईँले एउटा कोर्स करेक्ट गर्नुहोस् भनेर भनेर गएको छ। त्यसको कारण के हो भन्नुहुन्छ भनेदेखि अहिले जुन नयाँ समीकरण बन्यो नि अस्ति दिल्लीमा रसिया र भारतको, त्यो पनि सिद्धिएको 5 दिन भएको छैन।
हो। हो।
आज 10 तारिक, 5 तारिक राति उडेको हो है, पुरा 4 दिन मात्रै भएको छ।
हो। पुटिन। हो।
4 दिनमा कति उथल पुथल भयो थाहा छ? जेलेन्स्की आउँदैछ भारत, अब ट्रम्प आउने भयो, त्यसको कुरा मिलाउनलाई त्यहाँ सहायक मन्त्री, अन्डर सेक्रेटरी भन्छन् उहाँ, सहायक मन्त्री स्तरको एकजना महिला आएकी छन्, जस्तो डोनाल्ड लू भन्थ्यो नि यहाँ, त्यस्तै आएर हेर्दाखेरि उनी अरू प्रोजेक्टहरूलाई आएको देखाउँछन्। तर अब ट्रम्पले मोदीसँग भेट मागिसक्यो। हेर्नुहोस्, कारण के हो भनेदेखि अहिले कम्बोडिया र थाइल्यान्डको फेरि लडाइँ सुरु भएको छ। त्यसको युद्ध विराम गराउने ट्रम्प हो। अस्ति एसियामा आउँदाखेरि अघि त्यहाँ फेल खायो, फेरि लडाइँ सुरु भयो। गाजामा फेरि लडाइँ सुरु छ, त्यहाँ फेल खाइसक्यो।
हो।
के अरे युक्रेनको लडाइँको जुन उसको प्रपोजल हो, उसको प्रस्ताव हो 28 बुँदे, पुटिनले रिजेक्ट गरिदिइसक्यो, त्यहाँ फेल खाइसक्यो। भेनेजुलामा एट्याक गर्छु भनेको थियो, अहिलेको नयाँ वर्ल्ड अर्डरले त्यसको विरोध गरिदियो, युरोपियनहरूले पनि विरोध गरिदियो, अमेरिकनहरूले पनि विरोध गरिदियो, त्यहाँबाट कमजोर भएको छ। अहिले कमजोर चाहिँ अमेरिकन प्रेसिडेन्ट भारतमा आउँदैछ र भारतले शर्त के राखेको छ थाहा छ? इन्डो चाइना भनेको चाइनाको, नेपालको, अफगानिस्तानको, पाकिस्तानको, बङ्गलादेशको, म्यानमारसम्म र श्रीलङ्का र वरिपरिकोमा तिमीले हस्तक्षेप गर्न पाउँदैनौ। त्यो शर्तमा इन्टरनल म्याटर कुरामा, आन्तरिक मामलामा हस्तक्षेप गर्न पाउँदैनौ र हामीलाई हाम्रो विरुद्धमा जान पाउँदैनौ भनिदिएको छ। त्यो शर्त नभइकन ट्रम्प आउँदैन भनेपछि त्यो शक्ति त अब यो क्षेत्रमा त नहुने भयो, हो कि होइन? क्वाड्समा पनि चाइनासँग लडाइँ होइन कि चाइनासँग मिलेर जाने गरिकन मात्रै क्वाड्समा अगाडि बढ्ने भनिदिएको छ। कुरा सिद्धिएन? अब कुन शक्ति कहाँ हाबी भयो? 5 दिनको कुरा भन्दैछु म, हेर्नुहोस् है, धेरै दिन भएको छैन। अबको 5 दिनमा एमालेको महाअधिवेशनमा यसले असर पार्छ भन्दैछु नि।
कङ्ग्रेसको महाधिवेशनमा यसले असर पार्छ। त्यो के असर हो त्यो चाहिँ बुझाउनलाई त्यो अन्डर सेक्रेटरी भारतको होइन जोइन्ट सेक्रेटरी आएको हो।
जस्तो कङ्ग्रेसको कुरा गर्दाखेरिमा त्यसरी कङ्ग्रेसमा शेरबहादुर देउवा र आर्जु राणाले त्यसरी पिटाइ खाएपछि अब उनीहरू आराम गर्छन् होला भन्ने सबैले सोचेका थिए। तर हिजो त शेरबहादुर देउवाले पनि अब अन्तिमचोटि एकचोटि चुनाव लड्छु भनेर भने, अनि आर्जु राणाको पनि कैलालीबाट चुनाव लड्ने जुन ऊ लाग्यो अरे, टुङ्गो लाग्यो अरे भन्ने कुरो पनि आयो। भनेपछि त यिनीहरू अझै पनि आराम गर्ने अवस्था देखिएन, अझै पनि फेरि चुटै खान मन लागेका हो कि फेरि राजनीति गरेर प्रधानमन्त्री बन्न मन लागेको हो कि के हो यिनीहरूको कुरा अब?
यो कस्तो हुन्छ भन्नुहुन्छ भने नि, एउटा अवस्था आउँछ क्या मान्छेको, जब त्यो उसको बुद्धिले काम गर्न छोड्छ हगि, त्यो एक प्रकारको के अरे आफ्नो कन्ट्रोलमा आफू हुँदैन। एउटा जस्तो तपाईँ गाउँघरमा आगो बाल्नुहुन्छ नि बाहिर, आगो बाल्दाखेरि त्यहाँ किरा फटेङ्ग्रा आएर चाहिँ आगोमा पोलिएको देख्नु भएको छ कि छैन?
हो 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 हो।
सबैलाई थाहा छ त्यहाँ गएर पोलिन्छ मर्छौँ भनेर थाहा छ ती किरा फटेङ्ग्रालाई, तर सम्मोहित भएर आउँछ। यो नसाको सम्मोहन हो क्या। यो जुन नसा तपाईँ भन्नुहोस् न, थुप्रै किसिमको नसा हुन्छ, तर सबैभन्दा नराम्रो नसा शक्तिको नसा हो, राजनीतिको शक्तिको।
राजनीतिको
एकपल्ट शक्ति चाख्नुभयो भने जिन्दगीभर त्यो शक्तिको पछाडि कुद्छ मान्छे। त्यसैले तपाईँ अहिले हेर्नुहोस् न, नवराज सुवेदी 90 वर्ष पुगेको मान्छे पनि उठ्छ क्या, फेरि त्यसको चाख्न पाउन भने त्यो नसा हो यो।
चाख्न पाउँछु कि भनेर।
यो तपाईँ हेर्दै जानुहोस्, शेरबहादुर जहाँबाट लड्छ सबै मिलेर शेरबहादुरलाई हराउँछ।
हराउँदैन, डडेलधुराबाट त जितिहाल्छ नि शेरबहादुरले।
त्यो उसका चम्चाले मात्रै भनेको, तर के छ भने वातावरण त्यस्तो बन्छ। नभएदेखि उनीहरू पुरानो व्यवस्था 12 बुँदेको सिम्बल हो, त्यो सिम्बल हटाउनुपर्छ। मान्छे किन चाहिँ जब परिवर्तन आउँछ त्यो पुरानो डिक्टेटरको चाहिँ के अरे शालिगलाई किन ढाल्छ, किन ढाल्छ? त्यो विरोध जताएको हो। हेर्नुहोस्, त्यो शालिगले त केही गरेको छैन नि।
हो।
पृथ्वीनारायण शाहको त्यो शालिग किन भत्काउनु परेको थियो? वीरेन्द्रको शालिग कति ठाउँमा भत्कायो, भत्कायो कि भत्काएन नि यो माओवादीले, हो कि होइन?
हो।
त्यो विरोध जताउन खोजेको हो त्यो जनतालाई। अब विरोध 12 बुँदेको विरोध यो देशको अधिकांश मान्छेलाई छ भने त्यसको शालिग हटाउनु पर्यो नि, भत्काउनु पर्यो कि परेन? त्यो सुन्नुहोस् न त, यो प्रतीकको रूपमा भनेको, त्यो कसले शालिग भनेको एउटा याद दिलाउने चिज हो।
जिउँदै छन् उनीहरू त, शालिग छैन।
शेरबहादुर जहाँबाट लड्छन् त्यो 12 बुँदे बाहेक अर्को चिज देख्दैन क्या जनताले, यही हो हाम्रो दुश्मन भन्छ। ऊ कहाँ जहाँबाट लड्छिन् के अरे आर्जु, त्यही हुन्छ।
आर्जु।
ओली जहाँबाट लड्छ त्यही देख्छ क्या मान्छेले। अनि प्रचण्ड जहाँबाट लड्छन्, माधव नेपाल जहाँबाट लड्छन् त्यही देख्छ। आज बडा इन्ट्रेस्टिङ कुरा छ अघि, गगनको 3 ठाउँबाट आएको छ अरे। एउटा गगन मात्रै एउटा यस्तो क्यान्डिडेट छ जसको कङ्ग्रेसमा 3 ठाउँमाबाट आएको छ। हेर्न तपाईँ लड्न चाहिँ एक ठाउँबाट मात्रै पाउनुहुन्छ है।
हो।
गगन अगर नेता हो भने काठमाडौँबाट लड्नुपर्छ, त्यही 4बाट लड्नुपर्छ, जिताएर देखाउनुपर्छ। गगन कि त परिवर्तनको शालिग भएर देखाउनु पर्यो, आफूलाई प्रुभ गर्नु पर्यो, कि त जनताले उसलाई पनि यही 12 बुँदे डिप स्टेट अहिलेको जुन शक्ति छ त्यसैको प्रतिबिम्ब हुन्छ, तपाईँको परीक्षण हुन्छ। गगनलाई मेरो सल्लाह के हो भने तिमीलाई कङ्ग्रेसको नेतृत्व कायम लिनु छ भने तिमीले चारैबाट लडेर किन के अरे धनकुटाबाट नाम सिफारिस गर्न लगाएको, रोल्पाबाट हेर्नुहोस् न, रोल्पासँग गगनको के सम्बन्ध छ, किन गराएको? यो त उही चितवनबाट भागेर गोर्खा प्रचण्ड गएको जस्तो।
गोर्खा गएको।
गोर्खा प्रचण्डलाई माधवलाई कुनै पनि ठाउँको मान्छेलाई क्यान्डिडेट मान्न तयार हुँदैन। तपाईँ हेर्दै जानुहोस् न, चुनाव आउन त टाइम छ नि अझै 2.5 महिना।
हो।
यिनीहरूलाई जनताले नै बहिष्कार गरिदिन्छ। यिनीहरू 12 बुँदेका प्रतीक हुन्, जो जो 12 बुँदेका प्रतीक हुन् तिनीहरूलाई जनताले प्रतिकार गर्छ। त्यो नभइकन राजनीति अगाडि बढ्दैन।
भने जेनजी आन्दोलन भइसकेपछि पनि विश्राम लिने छाँटमा देखिएन कोही पनि।
यी मूर्खहरू हुन्, मूर्ख हो क्या। मैले एकजना, अब नाम नभनौँ, मेरै भिनाजु हुनुहुन्थ्यो, अब मभन्दा जेठो भिनाजु भने त मभन्दा जेठै हुनुभयो, उहाँ बुढो हुँदै जानुभयो। उहाँलाई आफ्नो छोराहरूले डोमिनेट गर्न थाले, किनभने बुढो भएपछि त व्यवहार त अब बाहिर जान पनि नसकिने भएपछि हुने भयो।
हो।
त उहाँ के गर्नुहुन्थ्यो भनेर भने छोराहरू सँगसँगै खाना बस्नुहुन्थ्यो र छोराहरू जत्तिकै खाएर म त्यत्तिकै तागतवर हुन्छु भनेर सोच्नुहुन्थ्यो। आखिर ओछ्यानमा पर्नुभयो। हेर्नु, त्यो मैले आफ्नै आँखाले देखेको छु। मैले तपाईँको काम गर्न खोजेँ भने म त थला पर्छु नि त, थला पर्छु कि पर्दिनँ?
हो।
तपाईँ अहिले 1 क्विन्टल बोक्न सक्नुहुन्छ, म त सक्दिनँ नि, मेरो त ढाड भाँचिन्छ नि, भाँचिन्छ कि भाँचिँदैन?
हो।
यो चिज गर्नु हुँदैन भनेको पो त मैले।
जस्तो आर्जु राणाले त्यत्रो पिटाइ खाँदा पनि उहाँलाई त जुन पिटाइ खाएको भनेको त विश्राम लिग अब भनेर भनेको होइन।
विश्राम होइन, तिमीलाई रिजेक्ट गरेको भने धन्न जिम्दै छोडी पो दिए त। अरू ठाउँमा भए, अरू देशमा भए, कुनै मुस्लिम देशमा भए त मारि नै दिन्थे नि।
जस्तो उनीहरू जस्तो महाधिवेशनबाट अब अध्यक्ष त नहुने नै भइहाल्यो, त्यो नभइसक्दाखेरि पनि उहाँहरू त्यत्तिकै पावरफुल हुनुहुन्छ चुनाव जित्नुभयो भने।
होइन, यिनीहरू 12 बुँदेको प्रतीक हुन्। अब 12 बुँदेको प्रतीक
12 बजी जबसम्म रहन्छ उनीहरू त्यत्तिकै पावरमा रहन्छन्।
होइन, 12 बुँदेलाई यो आउने चुनावले फ्याल्छ कि आफूमाथि त्यसैमा चाहिँ यो 3 करोड जनता जान्छ। तपाईँहरू यङ जेनेरेसन, तपाईँहरू जान्छ कि जाँदैन? एउटा साधारण मान्छेले हराइदिन्छ। नानी मैयाले दाहालले काठमाडौँमा मैहुँ मैहुँ भन्ने नेतालाई हराएको हो नि। किनभने त्यो आक्रोश हो, त्यो आक्रोश पोखिन्छ। किन लड्दैछन् मलाई म यो बुझ्दिनँ। यिनीहरूको ज्यानमा पनि खतरा हुन्छ चुनावमा जाँदाखेरि, त्यो नगर्नु।
चुनावमा जाँदा। हस् त, समय सम्मतको लागि धेरै धन्यवाद।